झापामा बालेन शाहले जित्छन् त्यसो भए?
जित्छन्, जित्छन्, 100%, 100बाट नि बढी पर्सेन्ट।
आत्मविश्वास छ तपाईँहरूलाई लाग्छ?
हजुर, उहाँ प्रधानमन्त्रीसँग टक्कर दिन सक्नु नै उहाँको त जितेको नै हो कि त, जितेको बराबर हो।
एकदमै छ क्या, एकदमै छ। हो, पैसा जल्यो यो जल्यो भनेर सुन्ने हो नि होइन।
एआई रे त, एआई रे केपी ओलीले भन्नुभयो
एआई अरे, ल एआईले गराएको अरे। अनि त्यहाँबाट
होइन, मासु भात खाइदिउँ न, तर
होइन, लाइभ
जनतालाई
भोट
रिपोर्टिङ गर्ने हामी छौँ, पैसै पैसा थिए।
अनि जनतासँग बोल्ने तरिका, जनतासँग अनि के बोलेको तिमी, मेरो घरमा पैसा जलेको देख्यौ, मेरो घरमा पैसा जलेको देख्यौ, त्यसै बोल्ने एआईले बनाएको, त्यस्तो पनि हुन्छ। त्यो हुन्छ। दुनियाँ पत्रकार हजुरहरू जस्ताले खिच्नु भएको ठाउँ पनि अहिले एआई आएर त एआईलाई दोष दिनुभयो, नआएको भए के गर्नुहुन्थ्यो होला?
अरू पार्टीले मासु भात खुवाउँछन् भने खानु, तर भोट भनेको घन्टीमै दिनु।
धन्यवाद यहाँलाई। नमस्ते हजुर, नमस्ते।
नमस्ते, सुषमा गुरुङ।
शुभ नाम चाहिँ? नाचिरहनु भएको छ त।
हजुर,
ल, के छ चुनावको माहौल बताइदिनु।
एकदम ठिक छ घन्टी।
हजुर, के भन्छन् यताको जनताहरू?
सोध्नु हाम्रो दिदीहरूलाई, हाम्रो दिदी बहिनीहरूलाई सोध्नु होला।
हो, तपाईँहरू जस्तो युवाहरू लागिरहनु भएको छ, जेनजीहरू लागिरहेका छन्।
हजुर हजुर,
कस्तो परिवर्तनको खोजीमा?
एकदम रमाइलो भए घन्टी टिनी सम्भव छ।
परिवर्तन सम्भव छ।
मेरो नि आफ्नो राइट छ, मेरो नि आफ्नो चोइस छ, म त्यही भन्न चाहन्छु।
हो,
भोट चाहिँ घन्टीमा
यो सारा आशा एकजना आमा जो भर्खरको छोरा विदेश पठाएर बस्नुभएको छ, एकजना तपाईँ छोरी जसको बाबा द्वन्द्वकालमा बित्नुभयो, यो यति धेरै सपनाको भारीहरू अहिलेको नयाँ पार्टीले बोक्न सक्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्न सक्छ
सक्छ।
सक्छ भन्ने विश्वास छ हामीलाई, सक्छ भन्ने विश्वास छ।
रवि लामिछानेलाई अहिलेसम्म कति खेजो खने भन्नु न।
मलाई के लाग्थ्यो भने म घरबाट निस्किँदा म एकचोटि रवि सरलाई झम्टेर रुम जस्तो भएको थियो के, म छोरासित बोलेर आएको हो, मेरो साथीहरू मेरो भान्जी बुहारीले पनि भन्नुभएको थियो एकचोटि छोएर भयो नि रुन पाए हुन्थ्यो भन्नुभएको थियो।
म पनि रोएँ,
किन हाम्रो दुःख छ नि त, हामीले बच्चाहरू पठाउन नपरोस्, यहीँ राम्रो भएको भए यहीँ आफ्नै देशमा केही गरेर आफ्नो काखामा आफ्नो बच्चाहरूलाई राख्न पाए होइन। मम्मी राति 12 बजे आउँछ, मम्मी खाना खाएन भन्दा यो मन कस्तो हुन्छ ल भन्नु त, खाना पकाएर खाना भ्याएन मम्मी भन्दाखेरि हो कि होइन भन्नु त। हामीलाई आशा के छ अहिले रासोपासँग, देश राम्रो बन्यो भने हाम्रा छोराछोरी अमेरिका अस्ट्रेलिया जाने त नआउलान्, हाम्रा खानी जानेहरू त यहीँ आएर केही गर्लान् नि, हो कि होइन भन्नु त। यही आशाले हामीले रवि सरलाई भगवान्माथि, भगवान्भन्दा नि माथि राखेका छौँ। घन्टी बजाउँदाखेरि मैले पूजा गर्दा घन्टी बजाउँदाखेरि मलाई रवि सरको याद आउँछ कि, साँच्चै भनेको मलाई रवि सरको याद आउँछ, मलाई रासोपाको याद आउँछ कि घन्टी बजाउँदाखेरि। हो, त्यही भएर हामीले हो परिवर्तन गर्ने, हामीले हो अहिले हामीले गऱ्यौँ भने बल्ल सरकारले गर्ने हो। पहिला त हामीले सरकार चुन्ने हो नि त, जनताले गर्ने हो नि त। पहिला त जनताले हामीले बालेनलाई सरकार चुनाउँ न, एकचोटि चानस दिउँ न, उहाँहरूले पनि गर्नु भएन भने खुट्टा त फेरि हामी तान्ने हो नि त, हो कि होइन?
भनेपछि चितवनका जनता अब कसैले झुक्क्याएर झुक्किने पक्षमा हुने
छैन, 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 श्री हरि विष्णुको कसम छैन, भगवानको कसम छैन।
अरू नेताहरू आउलान्, आश्वासन बाँड्लान्, यो देलान् त्यो देलान् भन्लान्।
मैले श्री हरि विष्णुलाई मान्छु। म अब भनिहालेँ नि, मैले एउटा टिकटकमा मलाई छोराले भनेको थियो मम्मी गाली, म र छोरी मात्रै छौँ अहिले घरमा। ल हेर्नु, यो के को कारणले, रोजगारी नपाएको कारणले बुढो पनि खाँडीमा छोरो पनि खाँडीमा छ होइन। अहिले आमा छोरी मात्रै छ। मलाई छोराले के भन्नु, टिकटकमा नहाल्नु मम्मी, विरोधी नहुनु, जे छ मनमा राखेर गर्नु, आउँदो रहन्छ भाइ, जे छ मनमा त्यो राख्न आउँदो रहेनछ, यहाँबाट निक्लिन मन लाग्दो रहेछ। किन देशको समस्या देख्दाखेरि होइन, आउन के मनमा राख्न मन लाग्दो रहेछ। मैले टिकटकमा सोभिताजी जानुभएको थियो, हालेँ, हाल्दाखेरि धेरै गाली खाएको भएर छोरालाई मम्मीको डर भयो नि त।
मैले धेरै सुनेँ।
मैले नानीलाई 10 बजी स्कुल लिन जानु पर्दाखेरि कोही केटाहरू आउलान् होइन, यस्तै कार्यकर्ताका मान्छेहरू रिसिबिराखेका हुन्छन्, आउलान् मम्मी यस्तो नगर्नु, जे छ तपाईँले मनमा। उहाँबाट नि मिलेको एक महिना भयो गएको दुईवटा बाउ छोरा, नत्र आउने भनेको थिएँ भोट हाल्नलाई, घन्टीमै भोट हाल्न आउने भनेको थिएँ, मेरो एक भोट होस्।
अब कुनै पनि किसिमको धम्कीले नडराउने तपाईँहरू अब खुलेर लाग्ने, सोभितालाई
यो लाउन डर लाग्थ्यो मलाई अस्ति अस्तिसम्म, मलाई आज डर लागेन। म किन आएँ त नि आज यो लाएर ल भन्नु। घरमा कसैको घरमा झन्डा छैन स्वतन्त्रको, मेरो घरमा झन्डा छ, किन त नि? घर अगाडि काङ्ग्रेसको छ, म डराइनँ, डराउँदिनँ, म एक्लै भए पनि डराउँदिनँ।
कि? रासोपाले पैसा दिएको त छैन नि।
आमा कहाँ जाऊँ नि म त, कहाँ जाऊँ? पहिलो कुरो दिनुभएको पनि छैन, दोस्रो कुरो चाहिँदैन, पैसामा बिक्ने होइन। हामीलाई छोराछोरीले जसरी जति कमाउँछन् छोराछोरीले त्यो खाने, हामीले खाने होइन। हामीलाई देश बनोस्, हामीलाई देश बनोस्।
भनेपछि मैले भन्न आँटेको रासोपा भनेको अरू पार्टीको जस्तो रक्सी मासु बाँड्ने होइन, पैसा बाँड्ने होइन भन्न खोजेको कुरो बुझौँ न।
होइन, कति पनि, कति नै होइन, पानी पनि होइन, पानी पनि हामीले 50 रुपियाँको किने मैले, पानी अहिले भर्खरै किनेर खायौँ, पानी आफै किनेर खायौँ।
परिवर्तन।
रासोपाले कसै।
कसैलाई किन्दैन, रासोपाले कसैलाई घुस दिन जान्दैन।
हो, हवस्, धन्यवाद। जेनजी युवासँग अलिकति बोलौँ, के भन्न चाहनुहुन्छ, परिवर्तन सम्भव छ त म्याम?
हुन्छ।
हजुर सम्भव छ। रवि सर जस्तो स्ट्रङ मान्छे हजुरले भन्नुभयो नि उहाँले सक्नुहुन्छ होला त भनेर, उहाँले कति खेप्नु भयो, कति जेल बस्नुभयो, कति गर्नुभयो, उहाँ हिम्मत नहारिकन उहाँ निस्किनु भयो नि त। हामीले गर्दा, हामीहरूले नै सबैजनाले गर्दा हो नि त, हाम्रै मायाले गर्दा हो। त्यही भएर उहाँ जस्तो स्ट्रङ मान्छे भएपछि हामीलाई केही डर पनि छैन, हामीलाई केही पैसा चाहिएको पनि छैन।
मेरो नाम पार्वती गुरुङ। देशको यो घिनलाग्दो राजनीतिलाई देखेर हामी दिक्क भएर हामी 2046 सालदेखि हामीले जानेदेखिको निर्दल बहुदलको व्यवस्थादेखि हामीले सहँदै आएका पीडाहरूलाई पन्छाउँदै आज हामी यो स्थानमा आइपुगेका छौँ। अब पनि देश परिवर्तन हुन सकेन भने हामी परिवर्तन हुन सक्दैनौँ। हामी सधैँ यो घिनलाग्दो राजनीतिमा बसेर हामी जिउन सक्दैनौँ। हाम्रो छोरा खाडी मुलुक नगइकन बिहान बेलुकाको छाक टार्न हामीलाई हम्मे हम्मे छ। हाम्रो छोरा विदेशको खाडीबाट छोडेर आयो भने हामीले के खाउँला, के गरौँला? हाम्रो छोराले दिएको पठाएको रिमिट्यान्सबाट यिनीहरूले चाहिँ नि देश शासन गरेर लुटेर हामीलाई चाहिँ सधैँ रोडमा झारेर सधैँ यिनीहरूले हाम्रो शोषण गरेर हामी बाँच्न चाहँदैनौँ। र त्यसो भएर हामीले यो मत परिवर्तन गरेर नयाँ सोचलाई परिवर्तन गरेर हाम्रो छोराछोरीहरूले चाहिँ नि हाम्रो छोराले यो देशमा केही गरेर खान पाउनुपर्छ। हामीले पनि अब हाम्रो वृद्धावस्था लागिसक्यो, अब हाम्रो 50 वर्षको उमेर काटेपछि हामीसँग केही पनि छैन। रोग र शोकभन्दा हामीले केही पनि पाएनौँ, पाइयो हामीले पाएनौँ। र त्यस कारणले गर्दाखेरि म भन्छु देश विदेशमा भएका सबै दाजुभाइ दिदीबहिनीहरूले पनि यो उसलाई घन्टी चिन्हलाई सबैले साथ दिउँ।
मेरो नाम रुक्मिणी बराल। सबले घन्टीमा दिने, अब नयाँ सोच बदल्ने, अब पुरानालाई हटाउने, त्यही भन्दैछन्।
हजुर
हाम्रा नाति पलाती यी विदेश नजाउन्, हामीलाई सम्झाएर नरुवाउन्।
स्वतन्त्र पार्टी के रवि दाईको लागि के भन्न चाहन्छु भने दाम्लामा बाँधेर भैँसी जस्तो बनाएर कहिले उता लाने कहिले उता लाने, म पानी खान्छु म भात खान दिन्छु पनि, म भात खान्छु भन्दा पनि उहाँले पाउनु भएन। रातारात कहिले पोखरा लाने, कहिले हेटौँ लाने, कहिले वीरगन्ज लाने।
हाम्रा भाइ बहिनीहरू नाति पुस्तासम्म विदेशमा रहनुभएको छ, उहाँको अत्यन्त पीडा छ, हामीले सुनिरहेका छौँ।
हजुर
मेरो नाम चाहिँ टेकराज श्रेष्ठ हो। म चाहिँ अहिले 12 क्लासमा पढ्दैछु यहीँ नमुना कलेज।
हजुर हजुर।
अब हामी चाहिँ यो बुढो रेखा नेताहरूले केही गर्न सकेन, हामी चाहिँ परिवर्तन चाहन्छौँ होइन।
अह
अब हरेक हेर्नु हरेक कुरामा भ्रष्टाचार छ अब भनेर साध्य छैन होइन।
अह
अब हेर्नुहोस् बालेन शाह जुन जुन ठाउँमा हुन्छ जनता पनि सबजना बुझिसकेको छ, जुन ठाउँमा हुन्छ त्यत्रो जनबहाव हुन्छ होइन।
अब जेनजीहरू त परिवर्तन खोज्छन्, के के भन्लान्, तर बुवा आमा मान्दैनन् भन्ने कुरा आयो। यहाँ धेरै ठाउँमा झगडा पऱ्यो रे बाबुआमा छोराछोरीकै।
खै हाम्रो त मानिसक्नुभयो होइन, सबले सम्झाउने हो नि त आफ्नो बुवा आमालाई कसरी हुन्छ अब बुझाउने हो, अहिले के भइरहेछ देश कसरी चलिरहेछ। अब बुवा आमाले त्यो गर्नुभयो त हामीले दुःख पाएको। अब हामी त नेपालमा के गर्न चाहन्छौँ, नेपालमै बस्न चाहन्छौँ होइन। नेपालमा के गर्ने, घन्टी हल्लाउने, योपालि सबजना साथीहरू सब जो जो सबलाई पुरा मिलाउने हो होइन।
तयार छन्, तयार छन् जनताहरू एकदमै।
तयार छौँ हामी पनि लडेको हो अस्ति आन्दोलनमा होइन, देशको लागि यत्रो गर्यो, तर आश छ बालेन दाइले के गर्नुहुन्छ, रवि दाइले के गर्नुहुन्छ।
हजुर,
एकचोटि मौका दिएर हेर्नु, अवसर हेरेर हेर्नु। जय घन्टी, जय बालेन।
वास्तवमा पसिना बगाउन, दुःख गर्न, मजदुरी गर्न, हातमा ठेला उठाउन विदेश जान नपरोस्, विदेश जान परोस् त शानले पासपोर्ट बनाएर घुम्न जान परोस् है, त्यो खालको समृद्धि हासिल होस्
हजुर नपर्नुहोस्। हजुर मेरो चाहिँ हजुर सानैदेखि सोच छ नेपालमा केही गर्ने होइन। अब अहिले माहौल हेर्दाखेरि अब के चाहिँ गर्न सकिन्छ जस्तो छ होइन। यसो अब बालेन दाईहरूले गरिदिनुहुन्छ कि भन्ने सोच राखेको छु, आशा राखेको छु।
है। एकदमै धन्यवाद छ। हजुरको नाम के हो?
कृष्ण बस्नेत।
के छ यहाँको युवाहरूको भनाइ के छ?
ठिक छ युवाको भनाइ।
ट्याक्क झन्डा बोक्नु भएको छ, टी सर्ट रासोपाकै लाउनु भएको छ, तपाईँ नेतै हो कि कार्य सामान्य जनता हो?
राजसभा जनता हो हामी त।
जनता हो होइन?
हजुर,
कतिपयले त टी सर्ट लगाइदिए बापत पैसा बाँड्दैछन् भन्छन्।
बारेको छैन राजसभाले, छैन।
रासोपा त्यस्तो छैन, क्लियर छ।
किन छ?
नमस्ते सर, शुभ नाम सर?
नमस्ते हजुर, राजकुमार गिरी, इटारी बालग्राम।
के हो यहाँको यो यत्रो भिड कसरी जम्मा भइरहेको छ?
यो चाहिँ स्वतःस्फूर्त परिवर्तनको लागि जम्मा भएको भिड हो।
हजुर,
जो हिजोको शासक र सत्तामा थियौँ, हामी पनि कुनै पार्टी र पङ्क्तिमा थियौँ, तर त्यो तिनीहरूले परिवर्तन नगरेर अहिले चाहिँ परिवर्तन चाहने स्वतःस्फूर्त जम्मा भएको भिड हो यो।
के आवश्यकता के हो यो जनताहरू जनलहर जसरी उर्लिन्छ? 64 सालमा जुन किसिमको परिवर्तन आयो, एउटा हुइम आयो होइन, माओवादी तत्कालीन माओवादी द्वन्द्वबाट समाधानमा आयो, शान्तिमा आउँदाखेरि उसले एकलौटी सरकार बनायो होइन। 74मा फेरि उस्तै गरी एमाले पनि आइरहेको थियो। अहिले फेरि 82-83 यो अवधिमा रासोपाको जुन माहौल देखिन्छ, अनेक जनता फेरि आशा गर्ने फेरि निराशा हुने खालको अवस्था पनि विगतमा देखिन्छ। यो पालि के हुन सक्छ त?
यी र ती बहानाका परिवर्तन भए, त्यो परिवर्तनले जनताको मन छुन सकेन, भुइँ मान्छेलाई उठाउन सकेन। जो मुठीभरिका वर्गहरू थिए उनीहरू तहरो तब्कामा थिए, उनीहरूको मात्रै जीवनस्तर उठ्यो। हाम्रो देश यस्तो हराभरा देशलाई चाहिँ मरुभूमि बनाए। मरुभूमिमा भएका देशहरू चाहिँ जहाँ बालुवा बालुवा हुन्थ्यो त्यहाँ चाहिँ बाहिरदेखि माटो किनेर पनि परिवर्तन गराए, देश हराभरा भयो भनेदेखि ती शासक र सत्ताले त्यो ती शासक र सत्ताको परिणाम हो आजको भिड, आजको आवश्यकता हो। त्यसैले यो भिड आज उपस्थित भएको छ यहाँ।
हस्, धन्यवाद छ। नमस्ते सर।
नमस्ते।
शुभ नाम सर चाहिँ?
म चाहिँ विशाल छेत्री। अब राष्ट्रिय स्वतन्त्र पार्टी यदि सत्तामा आयो भने रवि लामिछानेलाई जस्तै गरेर एउटा पनि मान्छेलाई राजनीति प्रतिशोध साधेर फसाएर जेल हाल्ने छैन।